जाने होस् जा, जो त पढ्न पर्छ भनेर जाने फेरि उतै जाने, नाङ्गै हुने, उतै नहुने, यहाँ पाइन्न। आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु।
जा जा कि जा, कहाँ जाऊँ म?
गइकन बस्न त के भयो? दुईटा बच्चा जन्माएछस् रे के बाहिर जान नमिल्ने? ओइ त्यत्रो पैसा लगाएर पढायो, त्यत्रो पैसा राखेर बसाल्यो, छैन के गइजाला। छिटो छिटो के आजकल त मोटा छ कि एउटै हातले उठाउँथे पहिला त।
तिमी त तिमी जोइले छोडेर सुत्यो होला 4 घन्टा।
त कोस् त फेरि त्यो जोइ भन्ने भए त कोस्? हो अस्ति आउँदाखेरि मैले तँलाई त्यो ढोका लाउँदा किन्दैछौ, किन्दैकै हो, तँलाई किन्दैकै हो, किन्दैकै हो।
के भन्यो?
त जहाँसुकै जा न, आएपछि सुट्ट फालेर पढ्न लाग्यो, याङ्छु खाएको लगाउने।
तेरै मुख हेरेर त आइगयो भागेर त।
हो फेरि अहिले मेरै मुख हेरेर भनेको मान्ने, भनेको पढ्ने गर त। यता पढ्छिस् किन अब? पढ्छिस्? मजाकमा लिइरहेको छ।
म जान्न
गइजा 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 गइजा।
म के गर्नु?
So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ प्र्याङ्क भिडियोमा। सो अगाडि हाइलाइट हेरिसक्नुभयो होइन। सो मेरो चाहिँ भिडियो बोल्छ कि म मान्छे धेरै बोल्न पर्दैन कि होइन। सो आज चाहिँ शनिबार भएकोले म चाहिँ बुढीलाई केही आज रेस्टमा बसेको छ बुढीलाई केही प्र्याङ्क गरिदिउँ कि भनेर आएको होइन। सो हाइलाइट चाहिँ मेरो बुढी चाहिँ दोकान गएको छ होइन। सो आज चाहिँ शनिबार, आज ऊ चाहिँ नुहाउन आउँछ होइन, घर नुहाउन कपडा धुन आउँछ। सो त्यही बेलामा म यस्तो प्र्याङ्क गर्नेवाला छु कि उसलाई होइन। म क्यामेरा सेटअप गर्छु अनि ऊ आउने टाइम भइसकेको छ होइन अब।
आइए देखते हैं, बैठ मजा आएगा। ये
सो के अलराइट गाइज, मैले चाहिँ उसको ब्याग पनि प्याक गर्दैसकेँ अनि क्यामेरा पनि सेटअप गरिसकेको छु होइन। सो अब ऊ आउनेको वेट गरौँ, म चाहिँ मोबाइल हेर्दै बस्छु, तपाईँ पनि यही भिडियो हेर्दै बस्नु होला। So okay,
ओए नुहायौ तिमीले?
गई आ गई, माल आ गया आ गया।
के हो कपडा सबै प्याक गरेको त अहिले गइरहने हो कि बजार?
बजार लग्ने कपडा होइन,
अनि के हो त तौलिया कहाँ कि नुहाउनु जाने भनेको भए?
उता नखोज, उता नखोज, उता छैन तौले, यता यता। साली पढ्नु छैन, पढ्नुपर्छ भनेर दोकान दोकान जान्छु भन्दै हिँड्ने, पढ्न पर्छ भनेर किताब पनि ल्याएनस् तैँले थाहा, अहिले बल्ल देखेँ मैले। यत्रो खोजेर ब्याग, त्यो स्कुलको ब्याग नभेटाएर मैले तेरो यसमा कपडा प्याक गरिसकेँ। अब यो लग्ने क्लास जाने हो कि कता जाने हो, जाने भयो।
नाटक नगर कि यार, कहाँ कि तौलिया छिटो गर, म नुहाउँछु भन्दैछु।
तँ हाँसे किन रहेछस्? मैले मजाक गरेको छु तँलाई।
अनि के हो त यो? यसमा के छ?
मलाई रिस नउठाए, मलाई रिस नउठा। तेरो किताब नभएर त मैले त्यो हालिदिएको त। हेर उतै उतै कहाँ जाने होस् जा, दोकान जाने होस्, जहाँ जाने होस् जा, भ्यान्चो त पढ्न पर्छ भनेर मैले त्यति बेला तँलाई भनेको पढ्न मोबाइलमा थाहा छ कति बेला टोइलेट कि म टोइलेट गएको बेला मोबाइल हेर्ने कि टोइलेट जान्छु भन्ने बहानाले मोबाइल हेर्ने।
चुप लाग के मोबाइलमा, मोबाइलमै
आधी घन्टा निस्किने अस्ति टोइलेटबाट थाहा, ढोका हानेपछि बल्ल को हो भनेर उ त्यो गरिस्। मलाई थाहा नि तेरो नौटङ्की चल्दैन। जाने अब कहाँ जाने हो, जाने अब जाने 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 अब कहाँ जाने मलाई थाहा छैन।
कहाँ जाने क्या? म नुहाउनु जान लाग्छु, कहाँ जानु?
जाने फेरि उतै जाने, नाङ्गै हुने, उतै नहुने, यहाँ पाइन्न।
कहाँ जाने त?
प्याक भइसक्यो, लग्ने, उठाउने, हिँड्ने
कहाँ हिँड्नु म भन त?
हिँड्ने।
कहाँ
बजारको कपडा पछि ल्याइदिउँला म, अहिले यहाँ यति मात्रै भेटाएँ मैले।
कहाँ जाऊँ के म?
नै म त पनि आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु, भयो अब।
कस्तो बाटो हो? कस्तो बाटो? कहाँको बाटो?
तेरै कपडा हो, फाले फाल, जेसुकै गर, मलाई थाहा छैन। 5 मिनटभित्रैमा रुम खाली हुनु पर्यो।
कहाँ जाऊँ के?
म टाइम पनि हेर्छु यहाँ,
तिमीसँग त अनि एकछिन 5 मिनट पनि कोहीले बर्दास्त गर्न सक्दैन कि यार। 5 मिनटको लागि एकछिन तौलिया लिएर आउँछु भनेर रुममा आएको लग्यो।
5 मिनट हो, बिहान हो गएको, पढ्न पर्छ भने बिहान हो गएको।
तिम्रो छुट्टै छ नमुना।
पहिला पहिला म नहुँदा 4 बजे म पनि जान्छु, त पनि जा, खाली भयो, सक्यो, बस्न छैन तसित।
कति नाटक देखाउँछ
के कति नाटक हो, तैँले के गरेछस् थाहा छ एकचोटि?
तिमी साँच्चै मसँग चम्किरह हो।
चम्किने के हुन्छ, झिलिमिली हो र तँलाई चम्किने हो? ब्याग प्याक गर्दैछु त फेरि, जान त फेरि, मन लागेपछि बोलाउन, नत्र उतै उतै बस्लेस्, जालेस् उतै। ना
कता उतै हो कि कहाँ हो? मैले अहिलेसम्म बुझाइन कि जा कि जा, जा कि जा, कहाँ जाऊँ म?
गइजा आफ्नो माइत जाने होस् कि कहाँ जाने होस्, गइजा, बस्न छैन तसित। पैसा मात्रै खर्च, पैसा मात्रै खर्च, यत्रो पैसा हालेर पढाए न पढ्नु छ न केही छ।
त्यो माइत जाने मलाई बिहा किन गरेको? हँ?
मैले गरेको
जान्थेँ त सुरु सुरु माइतै बस्नुहुन्थ्यो। तिमीलाई के
बस्न त जा, अब गइजा, निस्किजा। पागल बनाइरहेको छ मान्छेलाई। पढ्छु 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 भनेर उ त्यो गरी दिन रात रोइ त्यत्रो पैसा लगाएर पढायो, त्यत्रो पैसा राखेर बसाल्यो। बेकारको सामान राख्नलाई बसेको त्यहाँ भाइ बजार रुममा।
अब आएर तिमी
हप्ताको 4 दिन त घरै बस्ने रहेछस् त, 3 दिन के गान बनाउन जान्छस्?
अब खाएको लाएको सबको हिसाब गर्ने तिमी मेरो पोइ कहाँबाट भयो कि? हँ
मैले हिसाब गरेँ होइन, गर्छु भनेको काम त पुरा गर्नु पर्यो त।
भयो कि यार, मेरो दिमाग खराब नगरेर टाउको दुखेर यार।
उता चाहिँ भयो, लग्ने जाने, नुहाउने उतै गएर नुहाउने उतै गएर गर्ने सबै जाने, यो लग्ने जाने उठाइदिन नहेरी गर्दै। पहिला पहिला सुरु सुरुमा त पढ्थिस् त, नपढ्ने भए पैसा फिर्ता लिएर आउने, बजारको घर त्यो रुममा बसेको पैसा फिर्ता माग्ने त्यो घरको मान्छेसँग, अनि उता पनि माग्ने, अनि आउने।
ए भगवान्, दिम्ला कि तिमीलाई आजसम्म जे जे गर्यौ सबको हिसाब किताब गरेर पैसा दिम्ला।
नै तँलाई मागेको होइन कि गर्छु भनेर हो, पैसैसँग छ, ल्या कति रुपियाँ छ, ल्या ल्या।
तिमीलाई सबभन्दा पैसैसँग छ मतलब।
सक्दैन यस्तो फेरि किन बोल्ने? के भनिरहेको छु के हो सुनिरहेको छु? तैँले पढ्छु भनेर त्यत्रो पैसा हालेर पढाए, कमसेकम राम्रोसित पढ्ने त हो त, होइन र? अझ बढी बोल्ने तँ मान्छे होला यार।
के को कस्तो मान्छे।
गइजा कि तँ यहाँ बस्नै पर्दैन, तेरो यो लेक्चर मलाई सुन्नु छैन कि, गइजा ला छिटो छिटो। के आजकल त मोटा छ कि, एउटै हातले उठाउँथे पहिला त, अहिले त मोटाएर उस्ती छ। छिटो छिटो।
जान्न म काहीँ पनि लाजोको मर्ने। कसलाई देखाउनु परेछौ कि यस्तो रमिता? कहाँ जाने म? के रमिता देखाउँदै जाने हो? अस्ति भर्खर बिहा गरेर लाज शरम बचेको।
के थाहा थियो त तँसँग बिहा गरेपछि यस्तो हुन्छ भनेर? अचम्म यार, अचम्म। मान्छेले सुध्रिने भयो सुध्री, दिनको 8 घन्टा पढ्ने 4 घन्टा सुत्ने भएपछि सुध्रिने भयो सुध्री, नत्र जा 8 घन्टा कहाँ 12 घन्टा पढ्ने 2 घन्टा
4 घन्टा सुतेर को बाँच्छ के? हँ?
बाँचिरहेछन् बाँचिरहेछन्। म पनि सुतेकै हो।
तिमी त तिमीले जोइले छोडेर सुते होला 4 घन्टा।
त कोस् त फेरि तेरो जोइ भन्ने भए त कोस्?
पहिला कि त पहिला किन जोइ त हो के रे?
चुप लाग, के पहिलाको कुरा किन, पहिलाको कुरा किन? सोध पहिला जा गइकन सोध, त्यो पहिला के हो कि होइन सोध गइकन। उल्टो हान्ने अझ गल्ती गर्ने, अझ पढ्नुपर्छ भने आज छिटो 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 1 घन्टाभित्रैमा त्यो बुक मलाई यहाँ चाहियो, अनि पढ्न बस्ने त्यो बुक ल्याएर कहीँ जाने हुन्न थपक्क।
कतिचोटि हानेको हानेको छ। कहाँबाट ल्यायो त्यो बजारको बुक?
हो अस्ति आउँदाखेरि मैले तँलाई त्यो ढोका लाउँदाखेरि बुढी बुक ल्या, बुढी बुक ल्या, बुक ल्या भनेर कति भनेको मैले भन्दा पर्दैन कि भोलि त आइहाल्ने हो, लास्टमा त आइतबार पनि बिदा रहेछ त, भोलि त आइहाल्ने हो, बेलुका त्यति बेला पढ्छु, एक दिन त रेस्ट चाहियो, लास्टमा त 2 दिन बिदा रहेछ त। अनि के हो के दाँत देखाएर हाँसेको कि ओ म खुनको आँसु लगाइदिउँ ल म। अचम्म छ यार मान्छे पनि। हो यही टाउको कनाउने हुन्छ कि अब, त्यही भएर जुम्रा फाल जुम्रा फाल भनेको के मैले, जान्छ त कुकुरसँग टाँसिन साली जुम्रेनी। हेर हेर्न अझ हेर, कहिले कोहीसँग बसेको बेला नि जुम्रा निधारमा हिँड्दै र बेजत, कहीँ लैजान पनि बेजत। कपडा त फेरि राम्रो राम्रो चाहियो, महिनामा 2 चोटि चाहियो।
किन्दैछौ?
किन्दैछौ, किन्दैकै हो तँलाई, किन्दैकै हो, किन्दैकै हो साली, किन्दैछौ गरे अझ ठुलो कुरा आज।
केही किन्दै छैनौ, केही किन्दै छैनौ।
आवाज ठुलो होइन, आवाज अझ अझ यहाँ अगाडि आएर, यता छिटो अगाडि आ। किन्दै होइन अरे, किन्दै होइन अरे,
किन्दै
किन्दैछ? अनि किन चिच्चाइ चिच्चाइ सुनाउने त? हँ? रमिता गरेको? हँ? हँ?
नै के भनेर जानु कि म माइत यार, लाजको मर्नु। के सोचेको के भन्यो?
त जहाँसुकै जा न।
राम्रोसँग पढ भनेपछि पनि त पढ्छु के।
त्यो म थाकिसकेँ कि राम्रोसित पढ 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 पढ, अगाडि किताब ल्याएर राखिदिँदाखेरि पनि ढोक गरेर सुत्थ्योस् त, ढोक गरेर सबै आउने होला जस्तो।
अनि कपडा किन्ने कुरा पनि किन गर्छौ? त्यो कपडा त कमाएपछि त मैले पनि त किनिदिउँला त्यसलाई।
मैले किनिदिनेस् भनेको छु। तँलाई एउटै कुरा भनेको हुन्छु, टाइम मिलाएर पढ्ने गर। टाइमै हुन्न, कहिले यता जानु पऱ्यो कहिले उता जानु पऱ्यो, क्लासमै पढ्छु मोबाइलमै पढ्छु भन्ने, एयरपोर्ट्स लगाउने अनि त्यो टिकटक हेर्ने। म आएपछि सुट्ट फालेर पढ्न लाग्यो, याङ्छु खाएको लगाउने। नहाँस है, ब्याग बोक गइहालेँ। मलाई त अझ हाँसी मजाकमा लिइरहेको छ क्या, मजाकमा लिइरहेको छ।
म जान्न
गइजा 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 गइजा।
म के भनेर जानु जान्न म।
लेटर पठाम के भनेर जाने, के जवाब दिने गरेको? पहिला आउँदाखेरि के जवाब दिएर आएको थिइस्? भागेर आउँदा के जवाब दिएर आएको थिइस्?
तेरै मुख हेरेर त आएको रे भागेर त।
हो, फेरि अहिले मेरै मुख हेरेर भनेको मान्ने, भनेको पढ्ने गर त। हँ? कति पैसा लाग्छ थाहा?
पढे त हुन्छु के, पढे त हुन्छु।
हँ? नपढ्ने भए छपक अर्को काम गर्ने भइगयो त।
आया।
गर्दा पनि नगर्ने, एउटै काममा अड्किने यार। अझ रो त, यता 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 यता। पढ्छेस् किन अब?
पढ्छु के।
पढ्छेस् किन? किताब किन्न ल्याएको? हँ? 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 पढ्छेस् कि नै?
के पढ्छु?
पढ्छेस्? किताब किन्न ल्याएको त त्यो जवाब दे नि त।
त्यो त मोबाइलबाटै पढ्छु भनेर हो क्या।
मोबाइलमा हुन्न पढ्ने, त्यो सुन्ने मात्रै हुन्छ मोबाइलमा।
पढ्ने पनि हुन्छ।
पढ्ने पनि हुन्छ। अनि आजसम्म किन पढेको छैनस् त? हँ?
पढे हुन्छ त।
हान्दैन भनेर नाटक गर्ने, हान्दैन भनेर आँसु पनि झरेको छैन फेरि, हान्दैन भनेर नाटक, हान्दैन भनेर नाटक के, यसको आँसु पनि झरेको छैन कि एउटा। आम्मा, नजिकै ल्याएर देखाइदिनु, एउटा आँसु पनि झरेको छैन कि यसको। अब मैले यसलाई यत्रो भने, यत्रो हाने, यत्रो भने होइन, अब यो सुध्रिने नि।
अभि
अब मैले भिडियो बनाइराखेँ भन्ने थाहा पाएँ, यसले मजाक गरेको, मजाकमा लिएछ भन्ने सोचेको के।
अभि
अभि के को अभि हो?
तिम्रो भिडियो बना,
हो भिडियो बनाएन नै, भिडियो हो भिडियो हो। अहिले भिडियो नबनाएर हानेको भए मैले यसलाई यो सुध्रिन्थी, यो सुध्रिन्थी, पढ्न बस्ती, 24 घन्टा पढ्न बस्ती, डरले पनि हान्छ भन्ने डरले पनि पढ्न बस्ती। अब मैले यसलाई भिडियो बनाएँ भन्ने थाहा भयो, अब उल्टो मैले हान्छु अब यसले। सो पर्खाइमा चाहिँ यो कति बेला भिडियो बन्द गरौँला पड्काउँला हान्ने पर्खाइमा चाहिँ यो।
तिमीले हान्न पो त मलाई भिडियोमा।
हान्न पो त होइन, त सुध्रिलिस् भनेर हो फेरि, त्यस्तो हान्ने नियत थिएन मेरो तिमीलाई। हो हान्ने नियत थिएन।
किन हान्यौ त फेरि यति धेरै?
तिमी अस्ति न के भनेर आयो, शनिबार स्कुल लाग्छ, शनिबार क्लास लाग्छ, के उ त्यो गर्नु पर्यो भनेर उ त्यो गऱ्यो होइन, किताब ल्याएन, मोबाइलबाटै पढ्छु अलिअलि त भन्यो। लास्टमा आइतबार पनि बिदा रहेछ भयो, आइतबार भयो बेलुका जाने, किताब ल्याएनौ। त्यो एक पाउको किताब ल्याएर पढ्न केही थिएन। पहिला पहिला 3 बजे 4 बजे उठेर पढ्ने, अहिले 8 बजे 7 बजे 8 बजे उठेर खाना पकाउनु लाग्छ सिधै। अनि त्यस्तो भएपछि सुधार्न पऱ्यो कि नै? हेर मैले मजाको भिडियोमा मात्रै भनेको नि तँलाई, साँच्चीकै पनि हो गाई, यो रेडी थियो नि यो हान्नलाई, अब खाने पिटाइ खान पऱ्यो, रेडी थियो नि यो हान्नलाई। ऊ साढे गोरु जस्तो ऊ हात पनि मुठी पऱ्यो। सो गाइज भिडियो कस्तो लाग्यो लाइक गर्नु, कमेन्ट गर्नु, गाली गर्नु, माया गर्नु। Guys thank you for watching.
मर गया मादर चोद ला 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 ला।